जुमा गएर त्यो बाघ होइन हात्तीमाथि चढ्ने नचढ्ने त भन् त।
हात्ती।
को मान्छे हो? ठुलो
दाई भाउजू र अनि अर्को दाई भाउजूको दाईहरू चाहिँ पछाडि हुनुहुन्छ, दाईहरू चाहिँ गइसक्नु भयो गाइज होइन।
बबाल छ गाइज, बबाल छ। साथीहरू त्यहाँ रहेछ।
कहाँबाट सुरु गर्नु भन्ने केटा?
जताबाट सुरु गर्दा नि हुन्छ नि।
भन्न चाहन्छु भने हजुरहरूलाई अब यो बाटोको भिडियोहरू धेरै लामो भयो भनेर धेरै यो कम्प्लेनहरू आइरहेको थियो गाइज होइन।
कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो छ रसिला?
मलाई त एउटा जस्तो छैन।
क्याफे लाते।
क्याफे लाते, क्याफे लाते।
गाइस बाँकी। Hello everyone, good morning, welcome back to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला? अलराइट, म पनि सन्चै छु र आजको भिडियो अरू दिनको भन्दा अलिकति फरक हुने खालको छ साथीहरू होइन। र आजको चाहिँ प्र्याङ्क भिडियो जस्तो हुनेछ। अनि आजको प्र्याङ्क भिडियो भनेको चाहिँ जुन बच्चाहरूको लागि हाम्रो चाहिँ अब छोराछोरी के दाइको छोराछोरीलाई बाबा मम्मी चाहिँ विदेशबाट आएको थाहा छैन गाइज होइन, र हामीलाई पनि थाहा थिएन। अनि आएको चाहिँ लगभग लगभग 10-12 दिन भइसकेको रहेछ साथीहरू होइन। अनि हिजो मलाई फोन गरेँ कि भाइ म काठमाडौँ आएको छु भने कि, अनि त्यसपछि होइन होला भन्ठानेको, अनि हामीलाई नि प्र्याङ्क गरे जस्तै भयो कि, अनि साँच्ची नै आएको रहेछ। अनि छोराछोरीहरू चाहिँ अन्धै बसेको थियो। अनि दाइले चाहिँ के भन्यो भने दाइ र भाउजूले चाहिँ बच्चाहरूलाई चाहिँ तेरोमा लिएर आइज, अनि त्यसपछि छोराछोरीहरू भेट्न पऱ्यो भनेर भनेको थियो। अनि त्यही भएर छोराछोरीहरूलाई चाहिँ तिमीहरू स्कुल नजा, आज चाहिँ म तिमीहरूलाई जू घुमाउन लान्छु भनेर भनेको थियो होइन। वास्तवमा चाहिँ अब बाबा र मम्मी भेटाउन लागिरहेको थियो गाइज होइन। अनि तिनीहरू चाहिँ जू भेट्नु घुम्न जाँदाखेरिको कतिको एक्साइटेड हुन्छ भनेर चाहिँ मैले त्यो पनि हेर्न चाहिरहेको थियो साथीहरू होइन। अनि त्यही भएर म चाहिँ अब अहिले छोराछोरीहरूलाई लिन जाँदैछु वसुन्धरामा। अनि त्यसपछि तिनीहरूलाई ल्याएर यहाँ हाम्रो रुममा राख्छु, अनि त्यसपछि दाइ भाउजू ल्याएर भेटाउँछु। अनि कस्तो रियाक्सन आउँदो रहेछ तिनीहरूको एक्कासी बाबा मम्मी भेट्दाखेरिको, त्यो पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। र अनि हाम्रो चाहिँ बेलुकाखेरिको फ्यामिली ग्यादरिङ के अब सानो धेरै भयो नि त, 2-3 वर्ष भइसक्यो दाइ भाउजूहरूसँग नभेटेको। अनि त्यसपछि दाइ भाउजू अनि हामी चाहिँ अब हुन्छ नि त यसो सानोतिनो कुनै पनि ठाउँमा गएर यसो हल्का रमाइलो गर्ने भन्ने चाहिँ प्लान भइरहेको छ साथीहरू होइन। हजुरहरूले चाहिँ यो एक छोराछोरीहरूको प्र्याङ्क अनि त्यसपछि भरेको ग्यादरिङ देख्न सक्नुहुन्छ। र अहिले चाहिँ हामी छोरीहरू लिन वसुन्धरामा जाँदैछु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला भन्न चाहन्छु। र यदि भिडियो मन परेमा RG Vlog Rajit Vlog YouTube च्यानललाई like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला भन्दै ओके गाइज, let's go.
ल गाइज, अहिले चाहिँ हामी वसुन्धरा चोक आइसकेको छौँ र हामी चाहिँ अब म चाहिँ अहिले बच्चाहरू लिन जाँदैछु कि दाइले र भाउजूले चाहिँ अनि छोराछोरीहरूलाई यता लिएर आइज भनेर भनिरहेछ। अनि छोराछोरीहरूलाई चाहिँ थाहा छैन कि बाबा आमा आएको विदेशबाट होइन। अनि त्यही भएर तिनीहरूलाई सरप्राइज दिनको लागि म चाहिँ लिन जाँदैछु होइन। त्यही नै हो, सरप्राइज त हामीलाई पनि थियो होइन। दाइ भाउजू त्यत्रो दिन भइसकेछ काठमाडौँ आएको, तर पनि हामीलाई थाहा भएन नि त। अनि त्यही भएर तिनीहरूलाई यताउता सपिङ सपिङ गराइदिने के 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 भनेर बोलाइरहेछ दाइ र भाउजूले। अनि त्यो उतातिर अहिले बच्चाहरू लिन जाँदैछु, तिनीहरूलाई अहिले भनेको छैन, मैले चाहिँ घुमाउनु जानु लाग्यो भनेर भनिरहेको छ गाइज है। अनि एक्कासी त्यसले तिनीहरूले चाहिँ आमा बुवा देख्दाखेरि कतिको खुसी हुँदो रहेछ, एक्साइटेड कस्तो हुँदो रहेछ भनेर मैले भ्लग बनाउन जान लागेको छु गाइज है।
ल सानो छोरी कहाँ जाने भन्दा त? जुमा। ठुलो छोरी जसले होइन बढी जता जाने भन्छ म त्यतै लाने हो तिमीहरूलाई। भतिज कहाँ जाने त?
एउटा दरबारतिर घुमाउनु लैजाउँ न नानीहरू।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
कहाँ जाने रे? जुमा हो भनेपछि यहाँ तिनजना केटाकेटीहरू सबै जुमा जाने भन्यो कि जुमा जानु मन हो त?
भाउजू कस्तो भन्छ,
आन्टीले अब तिमीहरूले जता जाने हुन्छ त्यतै जाने भने।
जू।
मास्क लगाएर जाने हो नि त नि। जुमा गएर त्यो बाघ होइन हात्तीमाथि चढ्ने नचढ्ने त भन् त।
हात्ती।
हो ल।
खाइदिएला।
खाँदैन है। ट्याक्क लाएर हामी चाहिँ अब केटाकेटीहरूलाई लिएर अब जुमा जान लागिरहेको गाइज। तर यिनीहरूलाई कुन जूमा लाने भन्ने कुरा म आफै कन्फ्युज भइरहेको छु।
अबे साले, जो माफ करना मैं जो।
यिनीहरूलाई सरप्राइज दिनुपर्ने छ जूतिरको। ल अब हामी चाहिँ अब एकछिनमा ट्याक्क लाएर जाने हो। अहिले चाहिँ यिनीहरू कपडा सपडा लाएर रेडी भइरहेछ। सो गाइज, म चाहिँ अहिले फाइनली मेरो रुम आइसकेको छ। अरू बुढाबुढीहरू चाहिँ भित्र रुममा छ होइन, दाइ भाउजूहरू चाहिँ तल आइपुग्नु भयो होइन। अनि त्यसपछि एक्कासी बाबा आमा छोराछोरीले देख्दाखेरि चाहिँ होइन के हुँदो रहेछ, कस्तो रियाक्सन आउँदो रहेछ भनेर पनि देखाउने नै छु होइन। दाइ भाउजू यहाँ तल आइसकेको छ, म चाहिँ अहिले त्यहाँभित्र छिरिसकेपछि मात्रै बोलाउँछु उनीहरूलाई। अनि तिनीहरू चाहिँ भित्र ल्यापटप हेरेर बसिरहेको छ गाइज। केटाकेटीहरू चिडिया खान जानु पऱ्यो, उठ।
चिडियाखाना त होइन।
ल कस्तो होइन भएन, ल उठ जाउँ, रेडी भइहाल्न त।
चिडियाखाना त होइन।
कहाँ जाने त नि, जाने त्यही हो, अब टाइम भइसक्यो। के ओए केटा को रहेछ? को मान्छे हो?
ठुलो।
ठुलो बाबा रे।
ठुलो बाबा।
के भयो? को हो? मैले त चिन्दैन त।
बाबा नि त।
ए यो ठुलो बाबा,
यसले बाबा चिनेन क्या हो?
अनि त्यो फोटोमा त के अरे फोन चाहिँ बोल्यो कहाँ छ?
बाबा होइन रहेछ कि ठुलो बाबा रहेछ? ल भन् त, तँलाई के लाग्यो? हो केटा, अझै कन्फ्युज छ?
ठुलो बाबा कि सानो बाबा? ए ठुलो बाबा कि सानो बाबा?
ठुलो बाबा रहेछ अरे त।
नचिने होला क्या।
ए तिमीहरू कहाँ घुम्न जान हिँडेको?
अङ्कल कहाँ जाने भनेर लिएर आएर केटा हो? ठुलो बाबा भने त।
यहाँ माथि बसेर आइजा।
ल भयो, छोडिदे हेर्न ल।
तिमी कसलाई दिए यतिको?
रोनाल्डो यता हेर त, ओइ रोनाल्डो।
फेरि भ्लग बनाउनु भयो थियो रहेछ है रोनाल्डो।
ल हाल्नु फेरि बाबु।
हाल्दिनँ,
तैँले फुटबल हाने भ्लग बनाउनुपर्छ है।
फुटबल त हान्नु परिहाल्यो नि है। फुटबल हान्ने नानी भन् त। फुटै कहाँ फुट्छ त यो? ल ल हेर त, यो त तेरो बरु त्यो जुत्ता फुट्छ, खुट्टा फुट्छ, तर यो फुटबल फुट्दैन।
नानीहरूलाई छैन है फेरि, नानीहरूले लुगा किन्ने है,
आमामा, अहिले किन्न जाने होला यिनीहरूलाई।
चक्लेटहरू छ।
यिनीहरूको त कहाँ मिल्दै मिल्दैन।
साइज
यसलाई त अब मिल्न गाह्रो पर्ने हो
यो चाहिँ के हो?
यो त बल्ल बल्ल मिल्दै खाने। त्यो फुटबल खेल्न जाने बेलामा बाबु खै पानी बोक्ने यो झोलामा, बुझिस्?
केटा।
यो झोलामा
यी घडी छ साथी बा नानीहरूलाई।
आमामामा के हो
ए बाबुलाई अनि कसलाई त?
बाबुलाई त्यो होइन, ऊ त्यसलाई हो त्यो।
त्यो छोरीहरूलाई दियो होला।
यो सानो यो काम नलाग्छ त्यसलाई।
नानीलाई होइन यो टी सर्ट ठिक हुन्छ नानी?
बाबु
के हो ब्याग पनि सही छ त।
बाबुले
खै घडी हेर केटा, छोरी घडी हेर त कस्तो रहेछ।
यसमा के गर्नु थाहा? पानी हाल्ने होइन, अनि चप्पल सप्पल हाल्ने होइन, अनि जाने है,
यसले वाउ स्मार्ट वाच केटी हो।
मैले भनेको थिएँ नि बाबा।
ल भनेको जस्तो आएको छ यिनीहरू।
बुझिस्? यसरी यसरी भिड्ने हो।
अर्को झोलामा चाहिँ अलिकति बोक्छ।
आमा यहाँ के हो ब्रान्डै ब्रान्डै ब्रान्ड छ त।
यो त म
ल त्यो दसैँ लाग्यो यिनीहरूलाई।
यिनीहरू दसैँ भइगयो नि।
3-4 2-3 महिना अगाडि नै दसैँ सुरु भयो। ल केटा के हो ह्याप्पी छैन किन फेरि यस्तो स्याहार त? ए भगवान्, चिडियाखाना जाने हो नि त।
बाबुले हाँसाउँछ छ्यामाले हिजो भन्दै हुनुहुन्थ्यो है, के कुरा भन्यो नि यस्तो हाँसेर।
ल छोरी, यहाँ स्याम्पूहरू छ है,
स्याम्पू र साबुन
स्याम्पू र साबुन तिमीहरू दुईजना, एउटा बहिनी एउटा है।
ए
यो नै हाल्नु यो बाबुलाई छोडिदिउँ कि है, त्यो फेरि नानी
साबुन चाहिँ
पर्दैन हामीलाई
पर्छ।
यिनीहरूलाई नि,
खुल्ला चाहिँ दिने नानीहरूलाई,
केटाकेटीहरूलाई त।
यिनीहरूलाई दिनु पऱ्यो।
खुल्ला त्यो बाबु घरमै लगेर खोल्छ। यहाँ होइन, त्यो खुल्ला चाहिँ दिने बाबुहरूले प्याकेट
आमा होट।
लिन्छ नानी भाइहरूलाई दिनु।
ल देऊ।
भाइ बहिनीलाई।
यिनीहरू एउटै हो कि अब खाइहाल्छ खोलेर यही।
खा खा खा। यिनीहरूलाई पुरा अनसेलमा ल्याएको, कतिखेर जाने भने के चिडियाखाना। त्यही राख्नु न, एउटा दुइटा भइहाल्छ नि।
एउटा प्लेट दिनु त बाबु।
हेलो गाइज, त्यही गर्न खोजिरहेको छु है त। खतरा चेकिङ परिरहेको छ कि अब यो, किनकि हामी त आउने बेलामा त होइन पुरा हुन्छ नि ड्रिङ्क्स हान्न सकिन्छ होइन, अनि अब जाने बेलामा त हामी त नो ड्रिङ्क्स।
Step by step, the clock is ticking, but there's no time for regrets. I've been flying from
so हामी चाहिँ अहिले वसुन्धरा कटिसकेको छ, अब हामी सिधै चक्रपथतिर जाँदैछौँ होइन। अनि यहाँबाट नि अब टाढै छ नि त, कि लगभग लगभग आधी पनि आइपुगेको छैन। लबी गार्डन भनेको चाहिँ हामी फर्स्ट टाइम जान लागिरहेको होइन। त्यो वरिपरि चाहिँ धेरै देखिन्थ्यो, हिँडिन्थ्यो, तैपनि आज चाहिँ हाम्रो फाइनल्ली प्लान त्यहाँ भएको कारणले गर्दा छिर्दियौँ होइन। बाहिरबाट हेर्दा त बबालै जस्तो लागिरहेछ, त्यही हो। सो हामी चाहिँ अहिले चक्रपथ आइसकेको छौँ होइन। अब चक्रपथबाट नि जानुपर्ने हुन्छ, किनकि दिउँसोतिर त यहाँ डेन्जरै जाम हुन्छ, तर अहिले बेलुकाखेरि चाहिँ जामसाम त्यति देखिँदैन, ट्राफिकहरू केही पनि हुँदैन क्या। दिउँसो त यहाँ केही नभए पनि 10-15 मिनट चाहिँ जाम हुन्छ क्या गाइस। अब जति रात पर्दै गयो त्यति नै के गर्दैछ। सो हामी चाहिँ अहिले चक्रपथ कटिसकेको छौँ र चक्रपथको भाटभटेनी नजिक आइसकेको छ होइन। म चाहिँ के भन्न चाहन्छु भने हजुरहरूलाई अब यो बाटोको भिडियोहरू धेरै लामो भयो भनेर धेरै यो कम्प्लेनहरू आइरहेको थियो गाइस होइन। अनि त्यही भएर अब बाटोको भिडियोहरू धेरै हाल्दिनँ गाइज होइन। अनि सबै कुराहरू मैले बाटोहरू नदेखाउन नि सक्दैन होइन।
I've been all around the globe trying to protect your
so guys अहिले चाहिँ हामी यहाँ चाबेल चोक आइसकेको छौँ र दाइ भाउजूहरू चाहिँ अगाडि छ भने अर्को दाइ र सम्धीहरू चाहिँ पछाडि हुनुहुन्छ होइन। अब हामी लबी गार्डन जानको लागि चाहिँ हामी बौद्ध साइड पुग्नुपर्ने हुन्छ होइन। यहाँबाट सिधै गयो भने चाहिँ उता गौशाला पुग्छ भने यहाँबाट यता आयो भने चाहिँ ठ्याक्कै बौद्ध स्तूपातिर पुगिन्छ गाइज होइन। यहाँबाट सर्र अगाडि बढ्नुपर्ने हुन्छ। ओ के हो आज यार, लास्ट कडा छ त चेकिङ यार। उतातिर पनि चेकिङ गरिरहेको छ, यतातिर पनि चेकिङ गरिरहेको छ होइन। जस कडा छ आजको चेकिङ चाहिँ होइन। बिना लाइसेन्स बिना बिलबुक चाहिँ रातिको समयमा चाहिँ हिँड्न एकदम डेन्जरै हो होइन, रिक्सै हो। त्यही नै हो साथीहरू होइन। आज चाहिँ अब एक्साइटेड छ होइन, दाजु भाउजू सम्धि अनि त्यसपछि दाईहरू ट्याक्क भेटघाट गरेर हल्का पार्टी मनाउने प्लान गरिरहेर अहिले चाहिँ हामी 8 बजिसक्यो र 8:30 पनि हुन लागिसकेको छ होइन। र अहिले चाहिँ हामी लगभग लगभग चुचेपाती चोक आइसक्यो। यहाँबाट चाहिँ सिधा गयो भने चाहिँ बौद्ध गेट पुग्छ भने यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ उता माङकाल पुग्छ। अनि हामी चाहिँ माङकालबाट अलिकति उतापट्टि जानुपर्ने हुन्छ गाई चाहिँ। मोबाइल इन्जोय गर्ने हो आज होइन। अब 2-4 वर्षपछि मात्रै हुन्छ यो इन्जोय चाहिँ फेरि होइन, किनकि अब 2-4 वर्षपछि नै हुने भएर अब विशेष मनाइदिउँ न त आज भनेर अब दाइ भाउजू सबजनाको सल्लाह अनुसारै आज हामी अब हल्का पार्टी जस्तो गर्न जाँदैछु गाइज होइन। यहाँबाट सिधै जानुपर्ने हुन्छ गाइज, त्यही हो होइन। अब सिधै उता लबी गार्डनतिर पुगेर भेटौँला है त। ओके गाइज,
Get up, time is barely on our side.
हामी चाहिँ अहिले Finally लबी गार्डन आइसकेको छौँ र सबैजना दाइ भाउजूहरू सुषमा बहिनीहरू सबजना गइसक्नु भयो होइन। अब म चाहिँ अलिकति ढिला भएको कारणले गर्दा अलिकति लास्ट भयो। देख्न सक्नुहुन्छ तपाईँहरू लबी गार्डन। यहाँ मेरो फर्स्ट टाइम हो कि गाइस। बा के हो डेन्जर सजी सजावट छ त। भयो सम्झे भयो। यहाँ मेरोमा चेक पाउनु डिकीमा। ल सम्झे यता एकचोटि हेरिदिनु न। के छ हौ सम्झे, नयाँ नौलो खबर ठिक छ होइन त? ल आज हामी सँगै एकै ठाउँमा भेट्यो होइन, दाइ भाउजूहरू अब दिदी भेनाहरू गइसक्नु भयो होइन। ल जाउँ न त। यो मेरो म चाहिँ आइरहेको हुन्छु तर होइन, यहाँ बौद्धमा दिदी घर हाम्रो त्यही तल हो कि, तर यो भित्र चाहिँ छिरेको थिएन कि, फर्स्ट टाइम हो होइन। हजुर हिँड्नु न अगाडि गइसक्नु भयो होला होइन। बबाल छ त, बबाल छ है सम्झे, लाइभै रहेछ त। यताबाट छिर्नु न आउनु। ओ my बबाल रहेछ गाइस, बबाल रहेछ। हाम्रो साथीहरू त्यहाँ रहेछ। ओ my God, यो हाम्रो टोलीहरू यहाँ के छ टोलीहरू के छ दाई? हेलो दाई, यता खोइ त कस्तो बबाल भइरहेको छ नि? कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो छ रसिला? म चाहिँ हजुर लागौँ हो र। सो गाइज हामी चाहिँ अहिले यहाँ कफी खाँदैछ, दाइ भाउजूहरू चाहिँ माथि खाना खान गइसक्नु भयो। हामी चाहिँ अब कफी खाएर मात्रै जाने भनेको हुनाले यहाँ ट्याक्क कफी खान लाग्दैछु। सुषमाले यहाँ पुरा के हो सुगर फ्री हाल्दै हो क्या?
सुगर फ्री होइन, सुगर चाहिँ हाल्दा अब।
यही हो होइन। हामी बाहिर बाहिर हिँडिन्थ्यो होइन, तर अब भित्र चाहिँ बबाल रहेछ, रमाइलो लाग्यो होइन। जे होस् अब तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ अलिक बौद्ध भित्रभित्र भएको कारणले गर्दाखेरि चाहिँ अलि मान्छेहरूलाई थाहा नहुन पनि सक्छ। अहिले चाहिँ अब फ्राइडेतिर चाहिँ झन् यो लाइभ म्युजिक नै हुँदो रहेछ। अहिले पनि लाइभ म्युजिक छ, तर अहिले चाहिँ ब्रेक टाइम भएको हुनाले अहिले म्युजिक बजाइरहेको छैन गाइज होइन। यहाँ पार्टीहरू हुन्छ नि त, यहाँ बर्थडे सर्डे सब मनाइरहेको छ।
अनि यहाँको कस्तो भने यहाँ यो सर्भिसहरू चाहिँ एकदम बबाल लाग्यो कि, किनकि फास्ट सर्भिस छ होइन। अनि त्यसपछि क्वालिटी त भइ नै हाल्छ। यो लबी गार्डन भनेको चाहिँ बौद्ध माङकालबाट अलिकति यता रामभेटीमै पर्छ गाई चाहिँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यहाँ माथि पनि छ के, त्यहाँ माथि पनि बसेर तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। यो चाहिँ अब अलिकति यो घारी घारी हुन्छ नि, झारीहरू छ, बाँस झ्याङ जस्तो नि छ होइन। तर यो हामी गाउँघरतिर बस्नेलाई त अब खासै अब राम्रो लाग्दैन होइन। तर पनि यो चाहिँ हुन्छ नि सजी सजावटको कारणले गर्दाखेरि चाहिँ हेरिरहँ जस्तो छ कि गाइस। त्यही हो, बवाल रमाइलो लाग्यो। बाहिर बाहिर त धेरै हिँडिन्थ्यो, तर पनि अब यहाँ आएर भित्र आएर होइन यो पुरा इन्जोय गरेर रमाउन पाउँदा अब यो दाइ भाउजूहरूले अब कहाँ जाने भन्दाखेरि अब जाउँ न त लबी गार्डन बौद्धमा, त्यहाँ अब राम्रो छ अरे भनेर सुषमाले पनि भन्यो। अनि त्यही भएर हामी चाहिँ यतातिर आएको गाइस होइन। बवाल लाग्यो। ओ के मिठो छ। त्यो म चाहिँ अब कफी खाँदैछु होइन, दाइ भाउजूहरू माथि खाना खाँदै हुनुहुन्छ होला। हामी चाहिँ अब उनीहरू चाहिँ कफी नखाने भनेको हुनाले हामी चाहिँ यो कफी खान लागेको। अनि कफी खाएर फेरि माथि खाना खान जानुपर्छ। नेपाली हो नि त, नेपाली भइसकेपछि टक्क खाना अब खाना त खानु परि नै हाल्यो गाइस होइन। ट्याक्क लाएर कफी खाने हो, अनि माथि दाइ भाउजूलाई भेट्न खाना खान जानुपर्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ, हजुरहरू पनि आएर इन्जोय गर्न सक्नुहुन्छ भन्न चाहन्छु। यो चाहिँ लबी गार्डन ठ्याक्कै बौद्ध भन्छ होइन, बौद्ध रामहेटीमा चाहिँ पर्छ।
बौद्ध रामेटी भन न।
जे होस् बवाल छ, सर्भिस देखेको मैले अघि नै भनिहालेँ, बवाल छ। ल
ल पहिला चिनी हाल।
होइन म टेस्ट हाने त।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
ओ my God, चिनी हाल्नुपर्ने रहेछ, मलाई चिनी हाल्यो होइन, म त चिनी हाल्यो होला भनेर। एउटाले पुग्यो है, धेरै पुग्ने
पुग्दैन, तिमी दुईले खान्छौ, मलाई त एउटाले पुग्दैन।
क्याफे लाफे।
क्याफे लाए, क्याफे लाए।
हामी चाहिँ कस्तो भयो कि अब दाइ भाउजूहरूले कफी नखाने भन्यो, अनि हामीले कफी खाने भने कस्तो नमिले जस्तो लाग्यो होइन। तर अब त्यो उनीहरूको इच्छाको कुरा हो नि त, उनीहरूलाई खान मन लागेन, हामी खान्छौँ खान्छौँ। एउटै ग्रुपमा पनि हुन्छ नि यस्तो साइको पारा फिल भइरहेको छ होइन, तर पनि केही छैन। ल कस्तो भयो त सुषमा?
ए एकदम बबाल। तिमीलाई नपुग्न सक्छ चिनी, तिमी धेरै चिनी खानु।
है त यता यता देखाउ त।
ऊ बिस्किट पनि छ, खाऊ। कस्तो छ?
वाउ, यसलाई त डबल लाइक हान्नुपर्छ। बबाल छ, कफी खाने हो अनि खाना खान जाने हो। दाइ भाउजूहरू वेट गरिरहनु भयो होला, किनकि अब हामी दाइ भाउजूहरूले नै भेट्ने भनेर यहाँ आएको हो नि त। छुट्टै छुट्टै बस्यो भने त एउटा मतलब केही पनि भएन नि त। अनि त्यही भएर खाना त फेरि सँगै खानुपर्ने हुन्छ। अहिले कफीको लागि चाहिँ हल्का छुट्टिएको जस्तो भयो, त्यस्तो अन्यथा केही पनि नलिनु होला गाइजहरू होइन। त्यही हो, कफी खाने हो, माथि गएर खाना खाने है त। ओके,
बिस्किट खाऊ न त्यहाँ।
बिस्किट पनि छ, खाना खानुपर्छ यहाँ।
होइन,
दामी छ।
ठिक छ। गाइजहरू हेर्न सक्नुहुन्छ, उता चाहिँ हाम्रो लाइभ म्युजिक हुने ठाउँ हो। अहिले चाहिँ ब्रेक भइरहेछ। हाम्रो यता रजतजी मस्त।
सो गाइज, हामी चाहिँ अहिले कफी सफी खाइसकेपछि हामी माथि खाना खान जाँदैछु होइन। अब टक्क लाएर दाइ माथि वेटिङ गरिरहनु भएको छ, जङ्सो छ पुरा। त्यही हो होइन, बवाल रमाइलो भयो, कफी सफी खाइयो। आज फ्राइडे नभए नि बवाल भयो कि गाइज, राति राति छ होइन, बवाल छ। अब माथि खाना खान जाने हो, दाइ भाउजू धेरै वेटिङमा बसिरहेको छ गाइज है। माथि पनि बसेर खान सकिन्छ र हामी त्यहाँ बस्यो ट्याक्क लाएर। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ 11 गते चाहिँ सबिन दाईको लाइभ कन्सर्ट हेर्नको लागि हजुरहरू यहाँ आउन सक्नुहुन्छ। अहिले चाहिँ हामी ट्याक्क लाएर जाँदैछौँ, सबजना इन्जोय गरिरहेको छ होइन। सोचेको भन्दा पनि बवाल रमाइलो भयो नि त। कस्तो लाग्यो? अब हामी कहाँ जाँदैछौँ रे?
हामी माथि रेजिडेन्सी।
खाना खानु है क्या? दाइ भाउजूहरू लास्ट रिसाइसक्यो होला साथी हो होइन। ट्याक्क लाएर Love people बवाल इन्जोय गऱ्यो। अनि खाना खानुभन्दा अगाडि नै पुरा कफी सफी खाएर अब माथि गएर खाना नरुच्नु पनि सक्छ होइन, किनकि खाना त खानै पर्छ। दाइ भाउजूहरू खाना खाने म त माथि जाने भनेर आयो नि त, त्यही भएर हामी चाहिँ माथि अब जाँदैछु है त।
ये तो बस शुरुआत है, ये तो बस शुरुआत है।
यहाँ बवाल आइटमको आयो नि त। के हो साथी हो?
अनि यहाँ झ्यालबाट छुयो भने बनाउनु पर्थ्यो नि त सम्झिएर।
कहाँबाट सुरु गर्नु भन्ने केटा?
जताबाट सुरु गर्दा नि हुन्छ नि।
अचारबाट। अचार?
अचारबाट ल। म हाम्रो ल फ्यामिली चाहिँ, फ्यामिली के भन्छ यसलाई?
Family gathering.
Family gathering guys है। घिउ जमिसी होला सम्झी राम्रोसँग। हस् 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 ल। लाज नमानिकन खानु होला।
फेरि 500 भ्यू त फिक्स हो।
ल ठिक छ त सम्झे। आहा के मिठो छ क्या? ल ल ल साथी हो ल। आमामा मेरो त 10 आइटमै छ क्या हो। दाइ के हो फिस हो? ठिक छ नि होइन? भाउजू कस्तो मिठो छ?
एकदम मिठो।
ओ रसिला कस्तो छ? ठिक छ? कस्तो छ? ठिक छ। हाम्रो सुशान्त दाइलाई कस्तो घिउ जमिस्यो होला दाइ अलि छिटो।
के को दाल हो यो? सम्झी सुरु गरौँ।
ओके ओके सम्झी ल म सुरु गरिहालेँ। सो गाइज अहिले चाहिँ हामी फाइनली खाना खाएर निस्किसकेको छौँ र दाइ भाउजूहरू चाहिँ भर्खरै बाइक निकालेर तल गइसकेको छ भने र म चाहिँ यहाँ छौँ। अनि कस्तो भयो त आजको लभी गार्डनको पार्टी ग्यादरिङ भनौँ न?
राम्रो भयो।
राम्रो भयो होइन? यहाँ चाहिँ फर्स्ट टाइम आएको म चाहिँ होइन, अब अरू बेला चाहिँ खासै थाहा थिएन नि त यहाँतिर, बाहिरतिर त धेरै हिँडिन्थ्यो गाइस। जे होस् बबाल रमाइलो लाग्यो, सर्भिस बबाल छ, हजुर पनि आउनु सक्नुहुन्छ। यही हो गाइस होइन आजको। अब किनकि 2-4 वर्षपछि मात्र दाइहरू भेट्ने भएको कारणले गर्दाखेरि चाहिँ आज यहाँ ग्यादरिङ गरिदिउँ न त भनेर गरेको गाइस है। हजुर पनि आउनु सक्नुहुन्छ। यदि हजुरहरूलाई भिडियो मन परेमा आरजी भ्लग रजित गुरुङ भ्लग युट्युब च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। Thanks for watching, see you in my next video. Bye bye guys.